देख्न सक्नुहुनेछ प्रहरीको गाडीले स्कर्टिङ गरेर सम्मानको साथ यति बेला उहाँहरूको शवलाई चाहिँ पशुपति लैजाँदैछ। दर्शकवृन्द नमस्कार। यति बेला हामी पशुपति क्षेत्रमा रहेका छौँ र तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ जेनजीको आन्दोलनमा परेर दिवंगत हुनुभएको र शहीद हुनुभएका ती मृत आत्माहरूको लागि चाहिँ आज नेपाल सरकारको तर्फबाट चाहिँ यति बेला यहाँ चाहिँ सम्मान गरिँदैछ र तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँ धेरै लासहरू रहेका छन्। जेनजी आन्दोलनमा परेर देशको लागि शहीद हुनुभएका यी लासहरूलाई चाहिँ आज नेपाल सरकारको तर्फबाट सलामीका साथमा ससम्मान गरिँदैछ र यहाँ आफन्तजनहरू धेरैजना आउनु भएको छ। धेरैजनाले चाहिँ आफ्नो पीडा बोक्दै पनि हुनुहुन्छ र हामी यो भावविह्वल दृश्य यति बेला पशुपति क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ र पछाडि धेरै लासहरू रहेका छन्। कतिपय लासहरू त आज यहीँबाट चाहिँ गाउँ गाउँमा पनि पुर्याइएको छ। नेपाली सेनाको हेलिकप्टरले चाहिँ कतिपय शवहरूलाई चाहिँ गाउँमा पुर्याएको छ भने कतिपय शवहरूलाई चाहिँ नेपाल सरकारको तर्फबाट ससम्मानको साथमा सम्मान गरेर यति बेला अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको यो दृश्य हामी तपाईँहरूलाई पशुपति क्षेत्रबाट देखाइरहेका छौँ। र अबको केही क्षणमा जेनजी आन्दोलनमा परेर ज्यान गुमाउनु भएका ती शहीदहरूलाई चाहिँ उहाँहरूको भौतिक शरीर पनि एकैछिनमा चाहिँ जलेर खरानी हुँदैछ। हामी सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ, कृपया भिडियो हेरिदिनुहोला। यति बेला जेनजीको आन्दोलनमा परेर ज्यान गुमाउनु भएका शहीदहरूलाई चाहिँ पशुपतिको आर्यघाटमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्नको लागि धेरै व्यक्तित्वहरू चाहिँ यति बेला आइराख्नु भएको छ र उहाँहरूको शवलाई चाहिँ आज अन्तिम दाह संस्कार गरिँदैछ। प्रहरीले स्कर्टिङ गरेर यति बेला उहाँहरूको शवलाई ल्याइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला उहाँहरूको शव जति टिचिङ हस्पिटलमा शवहरू बाँकी रहेको थियो ती सबै शवहरूलाई चाहिँ यति बेला प्रहरीको गाडीले ससम्मानको साथमा चाहिँ अन्त्येष्टि गर्नको लागि पशुपतिको आर्यघाटतर्फ लैजाँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ प्रहरीको गाडीले स्कर्टिङ गरेर सम्मानको साथ यति बेला उहाँहरूको शवलाई चाहिँ पशुपति लैजाँदैछ र बाटो पूर्ण रूपमा खाली गरेको अवस्था रहेको छ। जसले दिवंगत प्राप्त गर्नुभयो उहाँहरूको आफन्तहरूलाई पनि यति बेला प्रहरीको गाडीले चाहिँ एकदमै सपोर्ट गरिराखेको छ। देख्न सक्नुहुनेछ यति बेला दिवंगत हुनुभएका जति पनि लासहरू छन् ती सबै लासहरूलाई चाहिँ ससम्मानका साथमा राष्ट्रिय झन्डा उडाएर यति बेला पशुपतिको आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीको लागि लगिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला धेरै व्यक्तित्वहरू चाहिँ श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएको छ, सरिक हुनुभएको छ। देख्न सक्नुहुनेछ हामीले सुरुमा विनोद महर्जनको यो गाडीलाई देखिरहेका छौँ जसले दिवंगत प्राप्त गर्नुभएको थियो र विनोद महर्जनको गाडी पश्चात तपाईँले देखिराख्नु भएको छ धेरै व्यक्तित्वहरूको लासलाई चाहिँ यति बेला ल्याइएको यो दृश्य हामी देखाइरहेका छौँ र नाराबाजी गरिरहेको यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ धेरैजना व्यक्तित्वहरूको यो लास यहाँ राखिएको छ। देख्न सक्नुहुनेछ यहाँ शहीद रसिक खत्रीलाई राखिएको छ। दर्शकवृन्द देखिराख्नु भएको छ जेनजीको आन्दोलनमा परेर ज्यान गुमाएका अमर शहीदहरूको शवलाई चाहिँ यति बेला पशुपतिको आर्यघाटमा अन्तिम दाह संस्कारको लागि लगिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ हजारौँभन्दा बढी व्यक्तित्वहरू चाहिँ यति बेला यो श्रद्धाञ्जली सभाको लागि सरिक हुनुभएको छ भने जसले दिवंगत प्राप्त गर्नुभएको छ उहाँहरूको आफन्तलाई पनि प्रहरीले चाहिँ यति बेला गाडीमा राखेर लगिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला धेरै व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। देखिराख्नु भएको छ धेरै व्यक्तित्वहरू चाहिँ यहाँ आज सरिक हुनुभएको छ।
देखिराख्नु भएको छ। हजारौँ भन्दा बढी व्यक्तित्वहरू चाहिँ यति बेला श्रद्धाञ्जली दिनको लागि पशुपतिको आर्यघाटमा गइराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
ए उतै जाने रहेछ। आज सलामी दिँदैछ शहीद परिवारलाई। जेएनजीका जति पनि शहीद परिवारहरूको आज सलामी सहित शवदाह संस्कार हुँदैछ। र यहाँ सलामी दिनका लागि प्रहरीहरू।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यति बेला जेनजी आन्दोलनमा परेर दिवंगत हुनुभएको र देशको लागि शहीद हुनुभएको व्यक्तित्वहरूलाई यति बेला सलामी दिने अन्तिम तयारी हुँदैछ, जुन दृश्य हामी तपाईँलाई पशुपति क्षेत्रबाट देखाइरहेका छौँ। र नेपाल सरकारले ससम्मानको साथमा मृत्युवहन गर्नुभएका शहीदहरूको लागि चाहिँ यति बेला सलामी दिने अन्तिम तयारी गर्दैछ, जुन दृश्य हामी तपाईँलाई पशुपतिबाट देखाइरहेका छौँ।
झन्डा छेक्यो नि झन्डा नगरौँ, झन्डा नगरौँ, झन्डा नगरौँ, झन्डा नगरौँ, झन्डा नगरौँ न।
फोटो खिच्नै पाएन।
दर्शकवृन्द देखिराख्नु भएको छ विनोद महर्जनको शवलाई चाहिँ यति बेला यहाँ राखिसकेको छ र अब सेनाले नेपाल सरकारको तर्फबाट चाहिँ सलामी दिँदैछ सम्पूर्ण देशको लागि शहीद हुनुभएको दिवंगतहरूलाई। दर्शकवृन्द देख्न सक्नुहुनेछ यति बेला शवलाई झारिएको छ, ससम्मानको साथमा यति बेला सलामी दिने अन्तिम तयारी हुँदैछ।
पछाडि जाऊँ न है म्याम, पछाडि जाउँ। पछाडि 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 पछाडि। ओ टिका दाइ।
अझै
साइड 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 साइड।
पछाडि पछाडि सर्दिनु न है, पछाडि पछाडि सर्दिनु न मिडिया।
किन तपाईँहरूलाई माथि छ क्या, माथि जान पत्रकार सबै माथि माथि जान, माथि यो खाली हुन्छ क्या पुरै।
चाहिन्छ अझै
सुन्नु न, तपाईँहरू माथि खाली गराएको तपाईँहरूलाई माथि जानु त माथि।
साइड लगाउँदै हुनुहुन्छ। दुई दिनको जेनजी आन्दोलनमा परेर शहीद हुनुभएका जति पनि मृत शरीरहरू थिए आज यी सबै शरीरहरूको चाहिँ अन्तिम दाह संस्कार हुँदैछ, जुन दृश्य हामी तपाईँलाई टिचिङ हस्पिटलको बाहिरबाट देखाइरहेका छौँ।
गाडी कहाँ छ? गाडी कहाँ?
ती सबै शहीदहरूको चाहिँ आज अन्तिम दाह संस्कार हुँदैछ, देख्न सक्नुहुनेछ।
आन्दोलनमा शहीद हुनुभएको व्यक्तिको शव यति बेला यहाँबाट गइसकेको अवस्था रहेको छ। आफन्तजनहरू यति बेला यहाँ हुनुहुन्छ र शहीद हुनुभएको विनोद महर्जनको शव यति बेला पशुपतिको आर्यघाटतर्फ जाँदैछ, जुन दृश्य हामी तपाईँलाई यहाँबाट देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँ विनोद महर्जनको शव राखिएको छ। दर्शकवृन्द, अब यहाँबाट विनोद महर्जनको शव सिधै पशुपतिको आर्यघाटतर्फ जाँदैछ। दर्शकवृन्द, देखिराख्नु भएको छ विनोद महर्जनको शव यति बेला टिचिङ हस्पिटलबाट निस्कँदैछ, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विनोद महर्जन जो जेनजी आन्दोलनमा परेर देशको लागि शहीद हुनुभएको थियो, आज यिनै विनोद महर्जनको शव टिचिङ हस्पिटलबाट निकालिँदैछ, जुन दृश्य हामी तपाईँलाई टिचिङ हस्पिटलको बाहिरबाट देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ उहाँको आफन्तजनहरू यहीँ हुनुहुन्छ। देखिराख्नु भएको छ आफन्तजनको यो पीडा, देशको लागि शहीद हुनुभएको विनोद महर्जनको शव यति बेला टिचिङ हस्पिटलबाट निकालिराखेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँ पनि रसिक खतिवडा काभ्रे जसको शव यहाँ राखिएको छ। दर्शकवृन्द, देखिराख्नु भएको छ यहाँ गौरव जोशीको शवलाई राखिएको छ। यो शवहरू आज सबै जाँदैछ पशुपतिको आर्यघाटतर्फ। देखिराख्नु भएको छ यहाँ 3 जनाको शव राखिएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यहाँ 7-8 जनाको शव यहाँ राखिएको छ, जुन यो भावविह्वल दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आज सामूहिक रूपमा सबैजनाको दाह संस्कार गरिँदैछ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ टिचिङ हस्पिटलको यो प्राङ्गणबाट चाहिँ यहाँ 2 दिनको जेनजी आन्दोलनमा परेर दिवंगत हुनुभएको मृत शरीरहरू चाहिँ सबै निस्किसकेको अवस्था रहेको छ र टिचिङ हस्पिटलको यो बाहिरी प्राङ्गणबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला धेरैजनाको शव जो जेनजी आन्दोलनमा परेर देशको लागि शहीद हुनुभएको थियो उहाँहरू सम्पूर्णको शव चाहिँ यति बेला यहाँबाट निस्किसकेको अवस्था रहेको छ। देख्न सक्नुहुनेछ यति बेला यहाँ सशस्त्र प्रहरीको यो गाडीमा उहाँको आफन्तहरू हुनुहुन्छ, जसले आफ्नो परिवार गुमाउनु भएको छ उहाँहरूलाई यति बेला नेपाल प्रहरीको यो गाडीको व्यवस्था पनि गरिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र यो गाडीमा यति बेला उहाँहरूको आफन्तहरू पशुपतिको आर्यघाट जाँदै हुनुहुन्छ। देखिराख्नु भएको छ धेरै व्यक्तित्वहरू चाहिँ यति बेला टिचिङ हस्पिटल आउनु भएको छ। अन्तिम पटक आफ्नो आफन्तको अनुहार हेर्नको लागि यति बेला यहाँ हुनुहुन्छ।